Three, two, one.
अब म औपचारिक कार्यका कार्यकारी अध्यक्ष प्रोफेसर डाक्टर दुर्गानन्द चौधरीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र भोलिन्टियर बहिनीहरूलाई खादा माला ल्याएर उहाँलाई सम्मान गरिदिन हुन। आजको यस सभ्य अनि भव्य समारोहका प्रमुख आकर्षणका पात्र पूर्वाञ्चल विश्वविद्यालयकी रेजिस्ट्रार आदरणीय प्रोफेसर डाक्टर कल्याणी मिश्र त्रिपाठीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन पूर्वाञ्चल विश्वविद्यालय व्यवस्थापन संकाय डिन आदरणीय डाक्टर सन्देश दास श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। परीक्षा नियन्त्रक आदरणीय श्री बालेन्द्र हमालज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्वाञ्चल विश्वविद्यालयका सह परीक्षा नियन्त्रक आदरणीय श्री ईश्वर भण्डारीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पूर्वाञ्चल विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टका प्राध्यापक तथा यस कलेजका भिजिटिङ फ्याकल्टी आदरणीय प्रोफेसर मोहन बहादुर बस्नेतज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। श्री सुकेश कर्णज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मिस्टर सरोज पोखरेल सरलाई अनुरोध गर्न चाहे। त्यसै गरी आसन ग्रहण गरिदिन हुन मिस्टर सुभाषिस कोइराला सरलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी मिसेस वर्षा बजाज म्यामलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। आसन ग्रहणको लागि हाम्रो दुर्गानन्द चौधरी सरको फर्स्ट लेडी गोदावरी म्यामलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई तथा स्थानमा आफआफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि सरसम्मान अनुरोध गर्दछु। विष्णुकान्त चौधरी सरलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सम्पूर्ण नेपालीको साझा ढुकढुकी, हाम्रो आस्थाको केन्द्रबिन्दु, हाम्रो राष्ट्रगानको प्राविधिकज्यूहरूलाई राष्ट्रगानको ट्र्याक तयार गरिदिन हुन अनुरोध गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रगानमा सरिक भइदिन हुन, सम्मान भाव अर्पण गरिदिन हुन सम्मानीय अनुरोध गर्न चाहे। सिंह, चेरी सेराफ, मिताक्षी श्रेष्ठ, विवेक शाह, यश अग्रवाल म स्टेजमा निम्ताउन चाहन्छु।
यति राम्रो नृत्य हेरेर मनै आनन्दित भयो र यो आनन्दको साथ आजको कार्यक्रम सुरु गर्नुपर्दा सबैको दिन शुभ होस् भन्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु। अब पालो भएको छ स्वागत मन्तव्यको। अब स्वागत मन्तव्य तथा कलेजको गतिविधिबारे प्रकाश पार्नको लागि यस कलेजका क्याम्पस चिफ आदरणीय सन्दीप दास श्रेष्ठ सरलाई म मञ्चमा निम्त्याउन चाहन्छु।
एवं हाम्रो यसका कलेजका फ्याकल्टीका रूपमा रहनुभएका आसमा चालिसेज्यू, आजको यस कार्यक्रमका सभापति, यस कलेजका कार्यकारी अध्यक्ष प्राध्यापक डाक्टर दुर्गानन्द चौधरी सर, यसै गरी आजको यस कार्यक्रमको शोभा बढाउन आजको यस कार्यक्रमका प्रमुख आकर्षणको रूपमा पूर्वाञ्चल विश्वविद्यालयका रेजिस्ट्रार आदरणीय प्राध्यापक डाक्टर कल्याण मिश्र त्रिपाठी म्याम, यसै गरी हाम्रो यस कलेजको यो एनुअल फङ्सनको शोभा बढाउन विशिष्ट अतिथिको रूपमा पाल्नुभएका पूर्वाञ्चल विश्वविद्यालय व्यवस्थापन संकायका डिन आदरणीय डाक्टर सन्देश दास श्रेष्ठज्यू, यसै गरी हामीबीच यस कार्यक्रमको शोभा बढाउन उपस्थित रहनुभएका पूर्वाञ्चल विश्वविद्यालयका सहपरीक्षा नियन्त्रक आदरणीय श्री ईश्वर भण्डारीज्यू, यसै गरी हाम्रो यो कार्यक्रमलाई माया गरेर विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका पूर्वाञ्चल विश्वविद्यालयका वरिष्ठ अधिकृत आदरणीय सुकेश कर्ण सर, यसै गरी यस कलेजका फ्याकल्टी मेम्बर्सज्यूहरू, यस कलेजका कर्मचारीज्यूहरू, यस कलेजलाई विश्वास गरेर आफ्नो छोराछोरीहरू पढाइदिनु भएका र आजको यो उहाँहरूका विद्यार्थीहरूका अभिभावकज्यूहरू र सबैभन्दा इम्पोर्टेन्ट मेरा यस कलेजका कर्मचारी एवं अभिभावक मित्रहरूमा स्वीकार्नुहोस् म क्याम्पस चिफ सन्दीप दास श्रेष्ठको न्यानो अभिवादन। आज मिति 2072 साल 17 गते तदनुसार जनवरी 31 तारिक शनिबारको दिन जेनिथ इन्टरनेसनल कलेजद्वारा हुन गइरहेको आफ्नो विभिन्न वार्षिक गतिविधिहरूलाई समेटेर एनुअल फङ्सन 2082मा आज हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि र हाम्रो छोटो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको भूमिका निर्वाह गरी हामीलाई हौसला प्रदान गर्नुहुनको लागि पाल्नुभएका पूर्वाञ्चल विश्वविद्यालयका रेजिस्ट्रार म्याम प्राध्यापक कल्याण मिश्र त्रिपाठी म्यामलाई म हृदयदेखि यो कलेजको तर्फबाट स्वागत गर्न चाहन्छु। यसै गरी स्वागत गर्ने क्रममा हामीलाई सदैव माया गर्ने हुने तथा पूर्वाञ्चल विश्वविद्यालय व्यवस्थापन संकायका डिन आदरणीय डाक्टर सन्देश दास श्रेष्ठज्यूलाई पनि म हृदयदेखि स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत गर्ने क्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी पूर्वाञ्चल विश्वविद्यालयका सहपरीक्षा नियन्त्रक आदरणीय श्री ईश्वर भण्डारीज्यूलाई पनि म क्याम्पसको तर्फबाट यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रम अगाडि बढाउने क्रममा म पूर्वाञ्चल विश्वविद्यालयका वरिष्ठ अधिकृत आदरणीय सर श्री सुकेश कर्णज्यूलाई पनि हृदयदेखि स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै गर्ने क्रममा म यसका कलेजमा विभिन्न फ्याकल्टी बिबिए र एमबिएको फ्याकल्टिजहरूको रूपमा आदरणीय सरहरूको पनि मैले उपस्थिति देखिरहेको छु। म एकमुष्ट रूपमा हामी आफ्नैको कार्यक्रम भएको हुनाले एकमुष्ट रूपमा सम्पूर्ण हाम्रो फ्याकल्टिज्यूहरूलाई पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु। स्वागत गर्ने क्रममा म यहाँ देखिरहेको छु हामी बिच आदरणीय हाम्रा दुर्गानन्द सरका फर्स्ट लेडी म्यामलाई पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु भने हाम्रो निमन्त्रणा स्वीकार गरी विभिन्न विद्यार्थीहरूका अभिभावकहरूको पनि यहाँ उपस्थिति मैले देखिरहेको छु। उहाँहरूलाई पनि हाम्रो यो कलेजको यो एनुअल फङ्सनमा हृदयदेखि स्वागत गर्न चाहन्छु। स्वागत गर्ने क्रममा मेरा कलेजका कर्मचारी मित्रहरू जो अहोरात्र खटेर यो कार्यक्रम सफल बनाउन नेपथ्यमा बसेर, पर्दा पछाडि बसेर यो कार्यक्रमलाई अगाडि बढाउनुको लागि बसिराख्नु भएको छ, उहाँहरूलाई पनि उहाँहरूको तर्फबाट पनि म उहाँहरूलाई स्वागत गर्दै म सम्मान गर्न चाहन्छु भने यसै गरी म last but not the least जे कारक तत्त्वले यो कलेज जीवित छ, यी विद्यार्थीहरू र जुन विद्यार्थीहरूको कारणले गर्दाखेरि आज यो एनुअल फङ्सन सम्पन्न हुन हामीले मद्दत पुगिरहेछ र जति पनि प्रस्तुतिहरू छ यी विद्यार्थीहरूको नै प्रस्तुति रहेको हुनाले म क्याम्पस चिफको तर्फबाट सम्पूर्ण विद्यार्थीहरूलाई पनि म एकमुष्ट रूपमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतको तथा सम्मानको क्रमलाई यहीँ थाती राख्दै मलाई उद्घोषक मित्रज्यूले यस क्याम्पसको बारेमा अलिकति जानकारी पनि गराइदिनु हुनुको लागि अनुरोध गर्नुभएको हुनाले म अलिकति यो कलेजको छोटो विवरण र जानकारी र यो कलेजको अहिलेसम्मको गतिविधिको बारेमा म के भन्न गइरहेको छु र कृपया यसलाई अलिकति मनन गरेर सुनेर यो कलेजको जानकारी पनि तपाईँहरूले रूपमा लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। 2067 भाद्र 23 गते स्थापना भएको जेनिथ इन्टरनेसनल कलेज पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त प्राइभेट सेक्टरमा सञ्चालन हुने पूर्वाञ्चलमै बिबिए र एमबिए को एउटा उत्कृष्ट कलेजको रूपमा हामीले यो कलेजलाई अगाडि बढाउने मौका पाएका छौँ। यो कलेजको गतिविधिका कुरा गर्दाखेरि हामी 17औँ वर्षमा प्रवेश गर्दाखेरि यो कलेजमा एमबिए र बिबिए को ब्याचेसहरूलाई हामीले विराटनगर मात्र नभइकन नेपालमा मात्र नभइकन संसारभरिमा हामीले एउटा पठाउने, एउटा सेपिङ गर्ने र मोल्डिङ गर्ने एउटा जमर्को कसेको छौँ। र यही क्रममा हामीले एमबिएमा अहिलेसम्मको डाटा हेर्दाखेरि हामीले 23वटा ब्याच हामीले निकालिसकेका छौँ भने यसै गरी बिबिएमा हाम्रो 12वटा ब्याच का विद्यार्थीहरू मार्केटको लागि उत्तीर्ण भएर मार्केट रेडी भएर हामीले मार्केटमा पठाइसकेका छौँ र उहाँले विभिन्न आफ्नो आफ्नो क्षेत्रमा उत्कृष्ट कार्य गरेको पनि जानकारी गराउन चाहन्छु। एमबिएमा अहिलेसम्म उत्तीर्ण गरेको हाम्रो कलेजको डाटा अनुसार 690 जना हामीले एमबिए ग्रेजुएट्सहरूलाई हामीले मार्केट रेडी गरेर विभिन्न सेक्टरहरूमा हामीले पठाइसकेको छौँ भने बिबिएमा अहिलेसम्म हामीले 960 जना विद्यार्थीहरूलाई उत्तीर्ण गरेर हाम्रो बिबिएका विद्यार्थीहरूलाई हामीले यो ग्रेजुएसन गराएर हामीले अगाडि बढाइसकेको जानकारी गराउन चाहन्छु। अहिलेसम्म कलेजको गतिविधिको कुराहरू गर्दाखेरि र अहिलेको वर्तमान स्थितिको कुरा गर्दाखेरि एमबिए र बिबिए गरेर जम्मा जम्मी अहिले अध्ययनरत विद्यार्थीहरूको सङ्ख्याको कुरा गर्दाखेरि हामीमा अहिले 321 जना विद्यार्थीहरूको सङ्ख्या राखेर हामीले एमबिए र बिबिए सफलतापूर्वक सञ्चालन गरिरहेको पनि यहाँ जानकारी गराउन चाहन्छु। यो एनुअल फङ्सन जुन यहाँ अहिले तपाईँले देखिराख्नु भएको छ, यो अवलोकन गरिराख्नु भएको छ, म विद्यार्थी भाइ बहिनीहरू, प्रमुख अतिथिज्यूहरूलाई पनि जानकारी गराउन चाहन्छु। यो एनुअल फङ्सनमा यो नितान्त यो व्यवस्थापन संकायको कलेज पनि भएको हुनाले यो हामी संयोजकको रूपमा क्याम्पस चिफले भूमिका निर्वाह गरे पनि मेरा अभिन्न एडमिनिस्ट्रेटिभ अफिसर विष्णु सरले भूमिका निर्वाह गर्नुभए पनि यी सबै कुराहरूको गतिविधि जति पनि एक्टिभिटीहरू तपाईँले देख्नु भएको छ भने यी सबै गतिविधिहरूमा व्यवस्थापन गर्ने सम्पूर्ण विद्यार्थीहरूले आफ्नो स्वेच्छाले गर्नुभएको पनि यहाँ जानकारी गराउन चाहन्छु। र आजको यो एनुअल फङ्सनमा हामीले एनुअल स्पोर्ट्स जुन हामीले पुस 20 गतेदेखि एक हप्ताको स्पोर्ट्स विक सञ्चालन गरेको थियौँ, त्यो स्पोर्ट्स विकमा विभिन्न क्रियाकलाप, खेलकुदका क्रियाकलापहरू पनि बौद्धिक स्तरको क्रियाकलाप त हामी आफ्नो कक्षा कोठामा गर्दै गर्छौँ, तर विद्यार्थीहरूको बौद्धिक स्तर सँगसँगै खेलकुदमा पनि अभिरुचिको साथ अगाडि बढाउनुको लागि हामीले पुस 20 गतेदेखि 27 गतेसम्म हामीले खेलकुद सप्ताह पनि सम्पन्न गरिसकेका छौँ सफलतापूर्वक। र आज यो एनुअल फङ्सनमा सोही स्पोर्ट्स विकका पनि हामी पुरस्कार वितरणको कार्यक्रम पनि रहने जानकारी गराउन चाहन्छु। यसै गरी यो एनुअल फङ्सनमा अलिकति गतिविधिको कुराहरू नै गर्दाखेरि हामीले विभिन्न सालहरूमा हाम्रो एनुअल फङ्सन सुरुवात भएदेखि नै विभिन्न व्यक्तित्वहरूलाई, लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई सामाजिक क्षेत्रमा, शिक्षा क्षेत्रमा, विभिन्न क्षेत्रमा विराटनगर र विराटनगर मात्र नभइकन नेपालमै एउटा उत्कृष्ट भूमिका खेल्नुभएका व्यक्तित्वहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ र आज पनि सोही अनुसार हामीले दुईटा व्यक्तित्वलाई सोही हिसाबले हामीले कदर र सम्मान गर्ने कार्यक्रम राखेको हुनाले हामी यो कार्यक्रमहरूलाई अवलोकन गरेर आजको यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई हौसला बढाइदिनु आउनुभएका सम्पूर्ण महानुभावहरूलाई आजको कार्यक्रम एउटा उत्कृष्ट कार्यक्रम रहन्छ भन्ने विश्वासको लिँदै जति पनि राम्रा कुराहरू यो कार्यक्रममा हुन्छ यो विद्यार्थीहरूको नै श्रेयको रूपमा तपाईँले लिनुहुन्छ र जति पनि नराम्रो कार्यक्रम या केही पनि त्रुटिहरू के भयो भने म संयोजकको तर्फबाट त्यसलाई सहर्ष स्वीकारेर आगामी दिनहरू त्यसलाई फेरि सुधार्ने एउटा बाचाको सहित म अबको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनुको लागि म पुनः फ्लोर म आसमा म्यामलाई ह्यान्डओभर गर्दै म यही स्वागत तथा कार्यक्रम र कलेजको गतिविधिको जुन मलाई दिएको समय छ म त्यसको लागि म हृदयदेखि धन्यवाद दिँदै सम्पूर्णलाई म पुनः स्वागतम, स्वागतम, स्वागतम भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय पूर्वाञ्चल युनिभर्सिटी।
समुद्घाटन गर्ने कार्यक्रम रहेको छ र समुद्घाटनको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अगाडि राखिएको पानसमा दीप प्रज्वलन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै यस कार्यक्रमका सभापति, विशिष्ट अतिथि तथा अतिथिज्यूहरूलाई सरिक भइदिन हुन हार्दिक अनुरोध गर्दछु। अब मञ्चमा आमन्त्रित गर्न चाहन्छु सानी नानीहरूलाई जसले यहाँ आज नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। म मञ्चमा दीक्षानी चौधरी र शिवानी चौधरीलाई आमन्त्रण गर्न चाहे र सबैजनालाई जोरदार तालीका साथ स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहे। र त्यसै गरी हामीमाझ यम मगर सरको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दै नानीहरूलाई नृत्यको लागि स्वागत गर्न चाहन्छु।
बेला एउटा विद्यार्थीहरूको बौद्धिक स्तर खेलकुदलाई मात्रै अगाडि नबढाएर यो एनुअल फङ्सनलाई अलिकति बृहत्तर रूपमा अगाडि बढाउनको लागि विराटनगरका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले जसले विभिन्न क्षेत्रमा सम्मान गरेका थिए, विभिन्न क्षेत्रमा काम गरेर समाजलाई यो समाज रूपान्तरणको लागि अगाडि बढाउनु भएको थियो, उहाँहरूले हामीले सम्मान गर्ने पनि जमर्को गरेका थियौँ। यो वर्ष हामीले अलिकति यो समयलाई ख्याल गरेर हामीले यस्तो व्यक्तित्वहरूलाई सम्मान गर्ने मौका पाएका छौँ जो हाम्रै कलेजमा रहेर यो कलेजलाई माया गरेर कलेजलाई का विभिन्न वर्षमा गतिविधिहरूमा सम्मिलित भएर आज एउटा यस्तो पूर्वाञ्चल विश्वविद्यालय र शिक्षा क्षेत्रकोमा यति काबिल भएर एउटा ठाउँमा पहुँचमा पुग्नु भएको छ। उहाँ व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ र यी सम्मानित हुने व्यक्तित्वहरू जेनिथ इन्टरनेसनल कलेजले सदैव तपाईँहरूलाई गर्वको रूपमा हामीले हेर्ने गरेको हुनाले आज हामीले र यो सम्मान कार्यक्रमलाई मैले अगाडि बढाउन पाउँदाखेरि मलाई एकदमै हर्ष लागेको छ। आज सम्मानित हुने व्यक्तित्व हामीले दुईजना व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र दुई व्यक्तित्व जो हामीले सम्मान गर्न गइरहेको छौँ यो हामी बिचकै एउटा मुटुको टुक्राको रूपमा मैले लिएको र सम्मान गर्न पाउँदाखेरि हामीलाई एकदमै हर्ष लागेको छ। विभिन्न सालमा यो कलेजलाई विभिन्न चरणमा माया गर्दै आउनुभएका यस्तो व्यक्तित्वलाई अब म यो स्टेजमा बोलाउन गइरहेको छु र सम्मानको लागि म एकचोटि उहाँलाई स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्दाखेरि मलाई अवश्य पनि थाहा छ तपाईँहरूले उहाँलाई ताली बजाएर उहाँलाई स्वागत गर्न चाहनुहुन्छ। आज सम्मानित हुने पहिलो व्यक्तित्व हुनुहुन्छ श्री ईश्वर भण्डारीज्यू। म ईश्वर सरलाई कृपया स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र ईश्वर सरको सम्मान पत्र ताली अलिकति कम भएन जस्तो लागेन ईश्वर सरको, धेरै कहिलेकाहीँ बेसी गाली गर्नुहुन्छ मायाले होइन, त्यही भएर ईश्वर सर म सम्मान पत्र I take the privilege यो सम्मान पत्र पढ्नको लागि। Aim higher, achieve higher, Zenith International College annual function 2082। कदर पत्र श्री ईश्वर भण्डारीज्यू, सहपरीक्षा नियन्त्रक, पूर्वाञ्चल विश्वविद्यालय। पूर्वाञ्चल विश्वविद्यालयको प्राध्यापन सेवामा सक्रिय रहनुभई परीक्षा व्यवस्थापन संकायको सहपरीक्षा नियन्त्रक पदमा नियुक्त हुनुभएमा जेनिथ इन्टरनेसनल कलेज परिवार यहाँको सफलताको हार्दिक बधाई ज्ञापन गर्दछ। शिक्षण क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै तथा यस जेनिथ इन्टरनेसनल कलेजको शुभेच्छुकको हैसियतले यहाँबाट पूर्वाञ्चल विश्वविद्यालयको परीक्षा व्यवस्थापन संकायले भविष्यमा अझ बढी उपलब्धि हासिल गरोस् भन्ने सुभावनाका साथ यहाँको सुख, शान्ति, सुस्वास्थ्य र दीर्घायु जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै जेनिथ इन्टरनेसनल कलेजको एनुअल फङ्सन 2082 को अवसरमा यहाँलाई यो कदरपत्र अर्पण गर्दछौँ। 2082 भाद्र 17 गते शनिबार, प्राध्यापक दुर्गानन्द चौधरी कार्यकारी अध्यक्ष, प्राध्यापक कल्याणी मिश्र त्रिपाठी रजिस्ट्रार पूर्वाञ्चल विश्वविद्यालय, प्रमुख अतिथि सन्दीप दास श्रेष्ठ क्याम्पस प्रमुख। र म यो सम्मान पत्र खादा ओढाई सम्मान गरिदिनु हुनको लागि आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्राध्यापक कल्याणी मिश्र त्रिपाठी म्यामलाई कृपया अगाडि आइदिनुको लागि अनुरोध गर्दै म हाम्रा पूर्वाञ्चल विश्वविद्यालयका डिन सर आदरणीय डाक्टर सन्देश दास श्रेष्ठज्यूलाई र दुर्गानन्द सरलाई पनि कृपया माथि स्टेजमा आएर यो सम्मान हाम्रो तर्फबाट ग्रहण गरिदिनु हुनको लागि म ईश्वर भण्डारी सरलाई यो सम्मान पत्र।
दोसल्ला निकै भारी हुँदो रहेछ। I feel so older, मैले अघि पनि भनिहालेँ। अघि प्रोग्राम सुरु गर्दा गर्दै सपनाहरूले उडान भरुन् भनेर आजको यस कार्यक्रम सञ्चालिकाले भन्दै हुनुहुन्थ्यो। पक्कै पनि यो दोसल्लालाई मैले त्यो पखेटाकै रूपमा लिएको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। जेनिथ इन्टरनेसनल कलेजको वार्षिकोत्सव कार्यक्रमका सभाध्यक्ष, यस कलेजका कार्यकारी अध्यक्ष आदरणीय तथा श्रद्धेय प्राडा दुर्गानन्द चौधरीज्यू, प्रमुख आकर्षणकी पात्र पूर्वाञ्चल विश्वविद्यालयकी रजिस्ट्रार श्रद्धेय प्राडा कल्याणी मिश्र त्रिपाठीज्यू, विशिष्ट अतिथि पूर्वाञ्चल विश्वविद्यालय व्यवस्थापन संकायका डिन मेरा आदरणीय गुरु डाक्टर सन्देश श्रेष्ठज्यू, मुख्य अधिकृत सुकेश कर्ण सर, यस जेनिथ इन्टरनेसनल कलेजका फ्याकल्टिज नाम लिएरै भन्न सक्छु, यतिसम्मको कन्फिडेन्स छ। स्टार्टिङ फ्रम वर्षा बजाज, आदरणीय सरोज sir, Subhashish Koirala, my respected and evergreen Bharat sir, charming हाम्रो यम बहादुर मगर सर र अर्का धरोहर जसबाट म एभ्री डे मैले भेट गर्दै गर्दाखेरि केही न केही पक्कै कुराहरू सिक्छु, टिप्छु, हाम्रा श्रद्धेय प्रोफेसर नन्दलाल शाह सर लगायत यस कलेजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अन्य फ्याकल्टिज, अभिभावकज्यू र यस कलेजका गहनाहरू, यस कलेजका प्यारा भाइ बहिनीहरू, सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु र सम्मान अर्पण गरिदिनु भयो, त्यति लायक भएछु। म आफैलाई अनौठो नभए पनि अलिक कस्तो कस्तो फिल चाहिँ भइराखेको छ। मलाई के चाहिँ लागिरहेको थियो भने 74 सालमा सेवाको फर्म भर्दै गर्दाखेरि 75मा परीक्षा भएन, 76मा भएन, 77मा भएन, 78मा भएन, तर जेनिथको एनुअल भइरहन्थ्यो। अनि म के सोच्थेँ भने यो सेवाको जाँचभन्दा अगाडि जेनिथबाटै यो लाइफ टाइम जस्तै एउटा अवार्ड पाइन्छ कि जस्तो लागेको थियो। थ्याङ्कफुल्ली सम्माननीय सर्वोच्च अदालतले त्यो हुन दिएन। यद्यपि यो क्षणमा सम्मान भन्ने शब्द पाइरहँदाखेरि मैले यसलाई प्राइडको रूपमा भन्दा पनि यसलाई चुनौतीको रूपमा हेरिराखेको छु। हुन त कुनै पद प्राप्त गर्दाखेरिको सम्मान र त्यो सँगसँगै आउने चुनौतीहरू परस्पर हुन्छन्। मैले त्यसलाई उत्तिकै चुनौतीका रूपमा हेरिराखेको छु। यो कलेज मेरा लागि नौलो ठाउँ होइन। म आँखा चिम्लेर पनि यो गेट बाहिरबाट भित्र प्रवेश गर्न सक्छु र जुन कोठामा प्रवेश गर्न खोज्छु सायद त्यो कोठामा प्रवेश गर्छु नै होला। पाइला पाइला थाहा छ। एक एक इन्चसँग म यहाँ यो प्राङ्गणको एक एक इन्चसँग म वाकिफ छु। पूर्वाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पसमा अध्यापन गर्न आउनुभन्दा अगाडि मलाई यस कलेजले विश्वास गरेको थियो। त्यो चिज म आजीवन स्मरण गर्नेछु। मेरा स्मृतिका पानामा यस कलेजको हित, यस कलेजको प्रगति र विद्यार्थीहरूको सफलता जहिले पनि मेरो मानसपटलमा रहनेछन्। यो कुराको विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। पूर्वाञ्चल विश्वविद्यालयको सहपरीक्षा नियन्त्रक भइरहँदाखेरि मैले त्यो पदीय हैसियतले यहाँका विद्यार्थीहरूलाई केही कुरो भन्नु नै पर्ने हुन्छ। मैले यस कलेजलाई मात्र भनेर केही भन्न सक्ने पोजिसन होइन यो। मेरो उद्देश्य भनेको अनबायस्ड भएर, ट्रान्सपेरेन्ट भएर र एफिसियन्ट भएर तपाईँहरू सम्पूर्णको र तपाईँहरू जस्तै अन्य आङ्गिक तथा सम्बन्धन प्राप्त कलेजका विद्यार्थीहरूको बृहत्तर हित मेरो सोचमा जहिले पनि रहन्छ र त्यसैलाई चरितार्थ गर्न अहोरात्र खटिने नै प्रण यहाँहरूलाई यसै मञ्चबाट प्रस्तुत पनि गर्न चाहन्छु। पुनः एकपटक आयोजकलाई यो सम्मान योग्य सम्झिदिनु भएकोमा हृदयको अन्तस्करणबाटै मुरी मुरी धन्यवाद टक्र्याउँदै यहाँहरूको बसाई कार्यक्रम अवधिभरि रहने आशा र अभिलाषाका साथ यहाँहरूको सफल दिन र उज्जवल भविष्यको कामना गर्दै सम्पूर्णलाई पुनः एकपटक दशौँला जोडी नतमस्तक हुँदै यस सम्मानप्रति आभार अनि धन्यवाद प्रकट पनि गर्न चाहन्छु। धन्यवाद। जय पूर्वाञ्चल विश्वविद्यालय, जय जेनिथ इन्टरनेसनल कलेज।
त्यो साह्रै नै भारी हुन्छ। यो चिजलाई मनन गर्दै तपाईँको उत्तरोत्तर प्रगतिको हामी सधैँ कामना गर्न चाहन्छौँ। अब आजको दोस्रो सम्मानित हुने व्यक्तित्व, हाम्रो दुईटा मात्रै सम्मान कार्यक्रम यसपालि राखेका छौँ। एउटा ईश्वर सर हुनुभयो। आज दोस्रो सम्मानित हुने व्यक्तित्व, मैले उहाँको नाम लिने बित्तिकै यहाँबाट हुटिङ हुन्छ भन्ने मैले विश्वास लिएको छु। कतिजनाले गेस गर्नुभएको छ कि छैन? आज सम्मानित हुने अर्को व्यक्तित्व हुनुहुन्छ आदरणीय सरोज पोखरेल सर। सर, कृपया स्टेजमा आइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। Saroj sir, I take the privilege तपाईँको कदर पत्र पढ्नको लागि र जति पनि कुराहरू यो कदर पत्रमा लेखेको छ, एक एक कुराहरू हामी जेनिथ इन्टरनेसनल कलेज परिवारले यसलाई मनन गरेर यो लेखेको पनि जानकारी गराउन चाहन्छु। Aim higher, achieve higher, Zenith International College annual function 2082 कदर पत्र, मान्यवर श्री सरोज पोखरेलज्यू, लेखनाथ चोक, भद्रपुर नगरपालिका, वडा number 7। Aim high, achieve higher भन्ने मूल भावनालाई आत्मसात गर्दै गुणस्तरीय शिक्षा विगत 14 वर्षदेखि निरन्तर प्रदान गरेकोमा हामी जेनिथ इन्टरनेसनल कलेज सदैव गर्व गर्दछौँ। यस जेनिथ इन्टरनेसनल कलेजको विक्रम सम्वत 2069 सालदेखि शुभेच्छुकको हैसियतले एमबिए, बिबिए शैक्षिक कार्यक्रममा अकाउन्ट फाइनेन्स विषयको फ्याकल्टी भई अनवरत रूपमा यहाँले पुर्याउनु भएको योगदानको कदर गर्दछौँ। प्राज्ञिक उन्नयन र शिक्षा क्षेत्रमा यहाँले भविष्यमा अझ बढी उपलब्धि हासिल गर्नुहोस् भन्ने शुभेच्छाका साथ यहाँको सुख, शान्ति, सुस्वास्थ्य, दीर्घ जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै जेनिथ इन्टरनेसनल कलेजको एनुअल फङ्सन 2082 को अवसरमा यहाँलाई हार्दिक सम्मान अर्पण गर्दछौँ। 2082 माघ 17 गते शनिबार, प्राध्यापक डाक्टर दुर्गानन्द चौधरी, कार्यकारी अध्यक्ष, प्राध्यापक कल्याणी मिश्र त्रिपाठी, रजिस्ट्रार, पूर्वाञ्चल विश्वविद्यालय, प्रमुख अतिथि सन्दीप दास श्रेष्ठ, क्याम्पस प्रमुख। म यो सम्मान पत्र पनि हस्तान्तरण गरिदिनुलाई आजको हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि र कार्यकारी अध्यक्षज्यूलाई कृपया स्टेजमा आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र खादा र यो सम्मान पत्रबाट सम्मान गर्नुको लागि हाम्रो सरोज पोखरेल सरलाई एकचोटि जोरदार ताली है।
No digáis nada, no os entendería.
शब्दहरू राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Saroj sir, the floor is yours.
उपस्थित सम्पूर्ण श्रद्धेय महानुभावहरूलाई नमस्कार र विद्यार्थीहरूमा माया। यो सम्मान पत्रको लागि जेनिथ परिवारप्रति धेरै धेरै धन्यवाद। सायद अहिले देश नै युवामय भएको लाभ मलाई पनि मिलेको छ भन्ने अनुभव मलाई भएको छ। जेनिथ परिवारको कुरा गर्दा जेनिथ यो शैक्षिक भिडभाडमा आफूलाई अलग रूपमा उभ्याउन सफल भएको म देख्छु। यो जुन शिक्षा क्षेत्रमा खिचातानी छ त्योभन्दा फरक रूपमा आफ्नै हिसाबले विद्यार्थीहरूलाई एउटा उचाइसम्म पुर्याउनु पर्छ भन्ने अभिप्रायमा जेनिथ हिँडेको छ र त्यसमा आजसम्म सफल पनि भएको छ। निश्चय नै यो शिक्षा क्षेत्रमा केही चुनौतीहरू थपिँदै गएको छ, हैन? देशव्यापी गिर्दै गएको विद्यार्थीहरूको सङ्ख्याहरूको यो त्यसपछि घट्दै गएको शिक्षकहरूको मनोबल भयो, विद्यार्थीहरूको शिक्षाप्रतिको रुचि भयो। यो बीचमा निकै नै चुनौतीहरू आगामी दिनमा देखा परिरहेछ र यो चुनौतीको सामना गर्न र समाधान गर्न जेनिथ कलेज सक्षम छ भन्ने मलाई विश्वास छ। अन्त्यमा यो सम्मानको लागि जेनिथ परिवारको सम्पूर्ण सदस्यहरूलाई धन्यवाद, विशेष गरी यस संस्थाका अभिभावक प्राध्यापक डाक्टर डिएन सर, उहाँको शालीनतालाई म सधैँ नमन गर्दछु। यसै गरी टिचरहरूको आफ्नै पढाउने शैली हुन्छ र त्यसमा कहिले पनि बाधा पुर्याउनु हुँदैन भनेर यो स्वतन्त्रता प्रदान गरिदिने हुने यस संस्थाका क्याम्पस प्रमुख आदरणीय सन्दीप सरप्रति पनि नमन व्यक्त गर्दछु। त्यसै गरी यस कलेजका अभिन्न अङ्ग विष्णु सरप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु र अभिभावकीय संस्थाको रूपमा पूर्वाञ्चल विश्वविद्यालय, विशेष गरी पूर्वाञ्चल विश्वविद्यालय फ्याकल्टी अफ म्यानेजमेन्टका डिन आदरणीय सन्देश सरप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। यति भन्दै म आफ्नो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।
अविरल रूपमा जेनिथ इन्टरनेसनल कलेजसँग तपाईँको साथ र सहयोग रहने जानकारी पनि म अपेक्षा राख्दछु। र यो मलाई कार्यक्रम सञ्चालकले दिनुभएको दुईटा सम्मान कार्यक्रम सञ्चालन गरिदिनु भन्नुभएको यो अभिभारलाई यहीँ थाती राख्दै म अब फ्लोर ह्यान्डओभर गर्नु अगाडि म केही अभिभावकज्यूहरू पछाडि रोमा बसिराख्नु भएको सुमन सर।
हामीमाझ फ्याकल्टीज्यूहरूको उपस्थिति रहेको छ, म उहाँहरूलाई फेरि आसन ग्रहण गराउन चाहेँ। हामीमाझ उपस्थित हुनुहुन्छ प्रोफेसर डाक्टर नन्दलाल शाह सर, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै भोलिन्टियर बहिनीहरूलाई उहाँहरूलाई खादा माला लगाइदिनु हुन अनुरोध गर्न चाहेँ। त्यसै गरी हामीमाझ उपस्थित हुनुहुन्छ भरत शाह सर, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै खादामालाले लगाइदिनु हुन अनुरोध गर्न चाहेँ। त्यसै गरी सौरभ शर्मा सरको पनि यहाँ उपस्थित रहेको छ, उहाँलाई पनि फ्याकल्टीको रोमा अगाडि आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ। अबको कार्यक्रम रहेको छ नेपाली मिक्स डान्सको र यो डान्स पर्फर्म गर्न आउँदै हुनुहुन्छ सुहानी श्रेष्ठ र सम्राज्ञी श्रेष्ठ। जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरौँ।
मली चोलीमाथि छड्के लायो घलेकी, ए मखमली चोलीमाथि छड्के लायो हलेकी, रूपै सुन्दर मेरी हजुर धपकै बाले। मखमली चोलीमाथि छड्के लायो भलेकी, रूपै सुन्दर मेरी हजुर धपकै भलेकी। हेरिदेऊ है रूपै सुन्दर मेरी हजुर धपकै भलेकी। मखमली चोलीमाथि।
घरकेले छाउनु पराल खरा छैन नि झिङ्गटी, घरकेले छाउनु पराल खरा छैन नि झिङ्गटी। हौ भाग्यमै भए कमान्छु भन्छ चाप्टिन सम्पत्ति, हौ भाग्यमै भए कमान्छु भन्छ चाप्टिन सम्पत्ति। गाई भने।
ओझेल भइसक्नु भएको छ र हाम्रो क्याम्पस सिपको सरप्राइजले त हामी सबैलाई झन् मनमोहक बनाएको छ। अबको पालो रहेको छ थारू डान्स। सुबिसा चौधरी, पुष्पा चौधरी, सृष्टि चौधरी म स्टेजमा निम्ताउन चाहन्छु र अडियन्सज्यूहरूलाई जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हिन्दी राधा तेरी चुनरी भन्ने बोलको डान्समा आउँदै हुनुहुन्छ आयुषी कर्ण, आरजु रायमाझी, लक्ष्मी कर्ण। जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरौँ।
हाम्रो फर्स्ट सेमेस्टरको निरज ठाकुर भाइ आउँदै हुनुहुन्छ सोलो डान्सको लागि। उहाँलाई जोरदार ताली साथ स्वागत गरौँ। तपाईँहरूलाई यस्तो कम्मरतोड पर्फर्मेन्स दिएर हाम्रो भाइ गइसक्नु भएको छ र अब पालो भएको छ प्राइज डिस्ट्रिब्युसनको। र यो प्राइज डिस्ट्रिब्युसनमा हाम्रो भाइ बहिनीहरूलाई प्राइज डिस्ट्रिब्युट गरिदिन हुनको लागि म हाम्रो कार्यकारी अध्यक्ष प्राडा दुर्गानन्द चौधरी सरलाई स्टेजमा निम्ताउन चाहन्छु। म्यामलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। साथै व्यवस्था संकाय डिन आदरणीय डाक्टर सन्देश दास श्रेष्ठ सरलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। र प्राइज डिस्ट्रिब्युसन रेडी पारिदिन हुनको लागि भोलिन्टियर बहिनीहरूलाई म रिक्वेस्ट गर्न चाहेँ। Futsal boys third Saurabh Limbu, third सेमिस्टरको third हुनुभएको छ। सौरभ लिम्बू, रोशन राजवंशी, कुशल चौधरी, सतीश चौधरी, करण महतो, गणेश यादव, लक्ष्मण चौधरी, अभिषेक कुमार रे, अजर अन्सारी। म सम्पूर्ण भाइहरूलाई स्टेजमा निम्ताउन चाहे। सेकेन्ड हुने फिफ्थ सेमेस्टरका भाइहरूलाई पनि तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। अडियन्सको चियर पुगेन, चियर गर्नु पर्यो। यत्रो मेहनत गरेर थर्ड हुनुभएको छ।
राजवंशी, अभिषेक शर्मा, सन्दीप शाह, मुकेश राजवंशी सम्पूर्णलाई म स्टेजमा निम्त्याउन चाहे। सेभेन सेमेस्टरका भाइहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सर अलि बिचमा राख्नु नि, बिचमा
बिचमा आउनु नि, बिचमा।
खालि देल मात्रै।
दिवेश राजवंशी, नितेश चौधरी, विवेक सिंह, कृष्ण शाह, दिनेश महतो, विशाल भगत, दिलीप मेहता, सुरेन्द्र सिंह। सम्पूर्ण सेभेन्थ र एट सेमेस्टरको भाइहरूलाई म स्टेजमा निम्त्याउन चाहे। फुटसल गर्लको थर्ड विनरहरूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। गीता दाहाल, बिराङ्गिनी शाह, अञ्जली मण्डल, आरजु रायमाझी, लक्ष्मी कर्ण, सुशीला गङ्गाई सम्पूर्णलाई म स्टेजमा आउन आमन्त्रित गर्न चाहन्छु। उनीहरूलाई तयारी अवस्थामा रहिदिन हुन अनुरोध गर्न चाहन्छु।
कतै भाग्यो करिले
Hey, Belle, la pastichi, la papaya, nous la potato.
सब गल्ती उल्टा उल्टा राख्ने सब।
Futsal girl first runner up BBA fifth सेमेस्टरको मिताक्षी श्रेष्ठ, मेघा सिंह, सदीक्षा खड्का, पल्लवी यादव, सृजना उराउ, विनम चौधरी, अर्चना चौधरी सम्पूर्णलाई तयारी अवस्थामा स्टेज अगाडि आइदिन हुन अनुरोध गर्न चाहन्छु। First runner up Mitakshi Shrestha, Megha Singh, Sadiksha Khadka.
अनुरोध गर्न चाहन्छु। पूजा शाह, सृजना लुइटेल, अविना भगत, चाँदनी यादव, आरती मण्डल, विभूति थापा, प्रेरणा कुमारी शाह एन्ड प्रेरणा शाह, लक्ष्मी चौधरी। सम्पूर्णलाई तयारी अवस्थामा रहिदिन हुन अनुरोध गर्न चाहन्छु। अविना भगत, चाँदनी यादव, आरती मण्डल, विभूति थापा, प्रेरणा कुमारी शाह, प्रेरणा शाह र लक्ष्मी चौधरीलाई म स्टेजमा निम्त्याउन चाहन्छु। भलिबल बोइजको सेकेन्ड रनर अपलाई म तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु। भलिबल सेकेन्ड रनर अप BBA first सेमेस्टरलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु। देव शाह, निरज ठाकुर, सन्त कुमार शाह, आशिष चौधरीलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
यहाँ चाहिँ, यहाँ हेर्नु।
8 सेमेस्टर आशिष यादव, राम यादव, विवेक शाह, देव शाह, चिरञ्जीवी राजवंशी, अभिषेक शर्मा, आलोक रोय, मुकेश राजवंशी, विशाल भगतलाई तयारी अवस्थामा रहिदिन हुन अनुरोध गर्न चाहन्छु। भलिबल फर्स्ट रनर अपलाई म स्टेजमा निम्त्याउन चाहन्छु। आशिष यादव, राम यादव, विवेक शाह, देव शाह, चिरञ्जीवी राजवंशी, अभिषेक शर्मा, आलोक रोय, मुकेश राजवंशी, विशाल भगत।
साइड, साइड, साइड। ल, यहाँ हेर्नु, ल, यहाँ।
त्यसै गरी भलिबल तर्फको विनर बीबीए 7th र 8 सेमेस्टरको भाइहरूलाई तयारी अवस्थामा रहिदिन हुन अनुरोध गर्न चाहन्छु।
फुल वाच।
महतो, दिपेश यादव र सुरेन्द्र सिंहलाई जोरदार ताली साथ स्टेजमा निम्त्याउन चाहन्छु। गर्ल्सको थर्ड हुने बीबीए फर्स्ट सेमेस्टरलाई म तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु। खुसबु ठाकुर, पायल राजवंशी, राधिका रोय, पूजा सिंह, इन्दिरा मण्डल, भाव्या सिंह। फर्स्ट सेमेस्टर खुसबु ठाकुर, पायल राजवंशी, राधिका रोय, पूजा सिंह, इन्दिरा मण्डल, भाव्या सिंहलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
ओने क्या दामी सुनिन्छ। ओकरा क्या दामी सुनिन्छ।
भलिबल सेकेन्ड विनर बीबीए फिफ्थ सेमेस्टरलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु। मिताक्षी श्रेष्ठ, अर्चना चौधरी, सृजना उराउँ, निकिता दाहाल, सदीक्षा दाहाललाई म स्टेजमा निम्त्याउन चाहन्छु।
यता यता क्यामेरा।
अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु।
यो
भलिबल गर्ल विनर सृजना लुइटेल, विभूति थापा, आरती मण्डल, अविना भगत, चाँदनी यादव, पूजा शाह, सन्ध्या चौधरीलाई म स्टेजमा निम्त्याउन चाहन्छु। जोरदार ताली साथ विनर टिमलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। गाना सुन्ने हो? ओके, सो हाम्रो फर्स्ट सेमेस्टरको मधु पोद्दार आउँदै हुनुहुन्छ आफ्नो गानाको प्रस्तुति।